हजुर, हेफरमा आउने समयमा कस्तो थियो? हाम्रो कोअपरेटिभसँगको हातेमालो कस्तो थियो र अहिले कस्तो छ?
अब तपाईँले कोअपरेटिभ भन्ने बित्तिकै अहिले आएका बजारमा आएको कोअपरेटिभ मुद्दाहरूलाई चाहिँ इङ्गित गर्नुभएको होला, होइन? सो त्यो मोर अर्बन सेन्ट्रिक कोअपरेटिभहरू अनि त्यो मोर सेभिङ्स एन्ड क्रेडिट कोअपरेटिभहरू, अनि there's a lot of mess over there, होइन, टु बी भेरी फ्रेङ्क। एउटा कुरा चाहिँ उनीहरूको चाहिँ जुन भोल्युम अफ कारोबार हुन्छ, मनी बाइङ एन्ड सेलिङ भन्छौँ कि, त्यसमा जुन भोल्युमको कारोबार हुन्छ त्यो अनुसारको नियमन छैन। यो राष्ट्र ब्याङ्कको पर्भ्यूभित्र पर्दैन, तर कन्भर्सेसन भइरहेछ अब यसलाई के गर्ने भनेर, होइन? बजारमा आएका मुद्दाहरू छन्, म I don't want to go there, होइन? अब तपाईँ एकदम त्यो चाहिँ छताछुलो सबैतिर छ, सबैलाई थाहा छ।
सबैलाई थाहा छ।
तर तपाईँ कोअपरेटिभ प्रिन्सिपल्स हेर्नुभयो भने it's about bringing strength together, होइन? हामी अहिले करिब डाइरेक्टली 300वटा जति कोअपरेटिभहरूसँग काम गरिरहेछौँ। Every single cooperative is doing amazing business. Nepal सरकारको नियमअनुसार के छ भने यो तपाईँ कमोडिटी स्पेसिफिक कोअपरेटिभ गर्नुभयो, हामी चाहिँ social entrepreneurs cooperative, social entrepreneurs women cooperative भन्ने गरेका छौँ, होइन? एउटा वान पोइन्ट अफ टाइम चाहिँ कोअपरेटिभ डिपार्टमेन्टले ओके यो चाहिँ छुट्टै क्याटेगोरी हुनसक्छ भनेर सोसल अन्टरप्रेन्यर्स वुमेन कोअपरेटिभ भनेर दर्ता गर्न दियो, होइन? अनि फेरि आफ्टर अ वाइल फेरि त्यो एकदम धेरै क्याटेगोरी भयो भनेर त्यसमा पनि कन्भर्सेसन भइरहेछ। सो अगेन what ever अहिले हामी social entrepreneur women's cooperative भनेर दर्ता गरेका छौँ।
Vyas Media Network.